श्रीमती तपाईँको गर्लफ्रेन्ड हुँदाखेरि तपाईँलाई समस्या थियो, पीडा पोखिदिनुहुन्छ, आँखाबाट आँसु निकालिदिनुहुन्छ भने तपाईँलाई के हुन्छ, मन भारी हुँदैन, मन हल्का हुन्छ। अनि त्यसपछि के हुन्छ, तपाईँलाई रिल्याक्स फिल हुन्छ र तपाईँलाई रोग लाग्दैन, तपाईँ डिप्रेसनमा जानु पर्दैन। यो भाइरसलाई चाहिँ किल गर्नुपर्छ कि मार्नुपर्छ, एन्टिभाइरस ल्याउनुपर्छ यसको लागि। श्रीमतीले जहिले हनीमुन मनायो हुँदैन भने भावनात्मक रूपमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भइदिँदा के हुन्छ, अब तपाईँले उसलाई गर्लफ्रेन्डको नजरमा हेर्नुहुन्छ, समस्या घटेर आउँछ। श्रीमान श्रीमती दिनमा 14 चोटि हक गर्नुहोस्। हक गरेर पनि पुग्दैन भने बेला बेलामा चुम्बन गर्नुहोस्। I love you the way you are.
एउटा महिला अनि पुरुष जब विवाह बन्धनमा बाँधिन्छन्, श्रीमान र श्रीमती हुन पुग्छन्। विवाह पहिले र पछि दुवै प्रेम भिन्न हुन्छ। विवाह पहिले सुमधुर लाग्ने सम्बन्ध विवाहपछि तनावपूर्ण हुन पुग्छ। किन त समाजले बनाइदिएको नाताका कारण हाम्रो सम्बन्धमा लास आउँछ। कसरी आफ्नो सम्बन्धलाई सधैँ सुमधुर बनाइराख्ने? आज यसै विषयमा सल्लाह दिनको लागि हामीसँग हुनुहुन्छ मोटिभेसनल स्पिकर सिमन न्यौपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सिमनजी, तपाईँलाई महिला स्वास्थ्यको संवादमा स्वागत छ।
Thank you very much.
पारिवारिक समस्या चाहिँ किन हुन्छ?
पारिवारिक समस्या किन हुन्छ भने अब यसलाई परिवारबाट बुझौँ है। परिवार होइन, परिवार भनेको परि प्लस वार मिलेर परिवार बन्छ है।
हजुर।
अनि वार भयो भने परि हटेर जान्छ होइन। अनि परिवार बन्नको लागि वार हट्नुपर्छ कि, अनि परिवार बन्छ। अब यसलाई म सुरुबाट पढाउँछु, परिवारमा समस्या किन आउँछ भनेर एउटा सानो जोक भन्छु है।
हुन्छ।
अनि त्यो जोकबाट चाहिँ म पारिवारिक समस्याको कुरा निकाल्छु। एकजना मान्छे रहेछ, एकदमै श्रीमती पीडित है, साह्रै श्रीमती पीडित भएर पुरै भगवान् खोज्दै गएछु, खोज्दै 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 गएर भगवान् भेटेछन्। त्यसपछि त पुरै हार गुहार गर्न थालेछ, हे भगवान् यो श्रीमती किन बनाउनु भयो तपाईँले, म बर्बाद भएँ, म खत्तम भएँ, किन बनाउनु भयो श्रीमती, क्वेसन गर्छ। भगवान्ले भन्नुहुन्छ, ए लाटा, मैले त केटी बनाऊ, श्रीमती त तिमी आफै बनाऊ। भगवान्ले श्रीमती बनाऊ होइनन् के, प्राकृतिक होइन श्रीमती भने। भगवान्ले पुरुष र महिला मात्रै बनायो, स्त्री र पुरुष बनायो है। श्रीमती बनाउने काम त्यो गल्ती चाहिँ मान्छेले गरे हो। जब श्रीमती बन्छ अनि समस्यै समस्या, समस्यै समस्या, समस्यै समस्या। श्रीमती भएपछि समस्या हुने होइन त, श्रीमती हुनभन्दा अगाडि समस्या हुन्छ।
हुँदैन।
सपोज तपाईँ त्यही श्रीमती तपाईँको गर्लफ्रेन्ड हुँदाखेरि तपाईँलाई समस्या थियो, कहाँ भेटौँ, कतिखेर भेटौँ, कता भेटौँ, चञ्चल हुन्छ, छटपटी हुन्छ, भेट्न पाए हुन्थ्यो, फिल्ममा जान पाए हुन्थ्यो, आज के गिफ्ट लगिदिउँ, कहाँ खाना खान जाने, तकाली जाने कि कुन रेस्टुरेन्ट जाने कि, आमामामामामा गर्लफ्रेन्ड हुँदा हेरौँ न। अब उही चाहिँ श्रीमती भनेर जब ट्याग लगाएर आउँछ नि, समाजले यो तेरो श्रीमती हो भनेर छाप हानिदिन्छ नि, त्यसपछि के हुन्छ भने श्रीमतीका टर्म्स एन्ड कन्डिसन, श्रीमानका टर्म्स एन्ड कन्डिसन जन्मिन्छ कि यहाँ। त्यसपछि समाजले त हामीलाई के भन्छ, हामी त समाजले बनाइदिएको सर्कलमा बाँधेर हामीले जीवन जिइरहेछौँ नि त। अनि समाजले हामीलाई के बनाइदिएको छ, श्रीमानले यस्तो गर्नुपर्ने, श्रीमतीले यस्तो गर्नुपर्ने, श्रीमानको जिम्मेवारी यो हो, श्रीमतीको जिम्मेवारी यो हो। त्यो सबै कुरा समाजले बनाइदियो, भगवान्ले बनाइदिया होइन। त्यो अघि नैको जोकलाई याद गर्नुहोस्, भगवान्ले बनाइदिएको स्त्री र पुरुष मात्रै हो, सबै बिगार्ने काम जति समाजले गरे हो है। समाज कहाँ पुगिसक्यो तर पनि हामी अपडेट हुन सकेका छैनौँ कि अपग्रेड हुन सकेका छैनौँ। अझ अपग्रेड हुनुपर्ने बेलामा हामी अब जब श्रीमतीको छाप लाग्छ यहाँ, श्रीमानको छाप लाग्छ, अनि के हुन्छ, ऊ त मेरो श्रीमान, ऊ त मेरो लागि यस्तो गरिदिनु पर्ने, यस्तो गरिदिनु पर्ने, यस्तो ल्याइदिनु पर्ने, यहाँ गइदिनु पर्ने, यहाँ नगइदिनु पर्ने, यो जिम्मेवारी पुरा गरिदिनु पर्ने, यो जिम्मेवारी पुरा नगरिदिनु पर्ने, बाबा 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 पुरै डिमान्डै डिमान्ड, चाहनै चाहना, सामाजिक मूल्य मान्यता, समाजको सर्कलभित्र जब गएर बाँच्नुपर्छ नि त्यो समाजले बनाइदिएका मूल्य मान्यतामा, त्यसपछि गएर समस्यै समस्या, समस्यै समस्या, समस्यै समस्या, अनि त्यहाँबाट सुरु हुन्छ पारिवारिक समस्या। पारिवारिक समस्याको पहिलो कारण नै के हो, जब तपाईँलाई ट्याग लाग्छ श्रीमती भनेर, जब तपाईँलाई श्रीमान भनेर ट्याग लाग्छ, श्रीमान भएपछि त बाबा महान हुनुपर्छ, अनि धेरै किसिमका समस्याहरू त्यहाँबाट जन्मिन्छ।
पारिवारिक तनावले चाहिँ मान्छेलाई कस्तो खालको असर पुर्याउँछ?
ओके, पारिवारिक भन्ने बित्तिकै हामी श्रीमान र श्रीमतीकै बारेमा आज कुरा गर्दैछौँ है। ओके, पारिवारिक समस्याले मान्छेलाई कस्तो असर गर्छ भने सबभन्दा पहिला बुझ्नुहोस् कि डिप्रेसनको मान्छे फ्रस्ट्रेसन र डिप्रेसनको सबैभन्दा भित्रको जुन कजेज हुन्छ नि, त्यो कजेज पारिवारिक कजेज हुन्छ क्या। मान्छेलाई जब परिवारभित्र एउटा ब्यालेन्स बन्दैन नि, किनकि परिवारमा सबभन्दा धेरै के खोजिन्छ भन्नुहोस् त? परिवारमा सबभन्दा बढी खोजिने भनेको के हो? प्रेम हो। जहाँ प्रेम छ त्यहाँ नै परिवार बन्छ, जहाँ प्रेम छैन त्यहाँ वार मात्रै बन्छ, होइन? जब मैले मेरो श्रीमतीबाट प्रेम खोज्छु अनि त्यो प्रेम मैले पाएको आभास हुन सक्दैन, अनि त्यहाँबाट के हुन्छ? समस्या जन्मिन्छ है। अनि जब श्रीमतीले श्रीमानबाट प्रेमको अपेक्षा गर्छिन्, सपोज मानौँ न आज श्रीमान आएर चाहिँ मलाई घर आएर टक्कसँग मलाई अँगालो हालेर, मलाई हग गरेर, मिठो मिठो कुरा गरेर मसँग आज एकदम प्रेम गरे हुन्थ्यो। अनि श्रीमान चाहिँ अफिसबाट काम गरेर फतक्क गरेर थकित भएर आउँछ, सपोज मानौँ है। अब श्रीमतीको चाहना के छ? मलाई अँगालो हालोस्, मसँग मिठा कुरा गरोस्, तर श्रीमान सक्ने अवस्थामा छैन, ऊ थाकेर आएको छ। अनि त्यतिखेर तपाईँको चाहना पुरा हुँदैन कि। अनि श्रीमानको कन्डिसन श्रीमतीको कन्डिसनमा नै त्यही हो। श्रीमानले आज चाहिँ म एकदम फ्रेस छु, आज चाहिँ म एकदम मसँग श्रीमतीसँग एकदम प्रेम भइदिए हुन्थ्यो, मलाई यस्तो यस्तो गरिदिए हुन्थ्यो, यो यो बोलिदिए हुन्थ्यो, यस्तो यस्तो गरिदिए हुन्थ्यो, मेरो यस्तो यस्तो पकाइदिए हुन्थ्यो। तर श्रीमती अरू काममा अल्झिरहेको हुन्छ, बच्चाहरूको समस्यामा, आमाहरूको समस्यामा, हरेक कुरामा अल्झिरहेको हुन्छ, बाहिरको कामहरूमा अल्झिरहेको हुन्छ। अनि श्रीमानको चाहना श्रीमतीले पुरा गरिदिन सक्दैन, जब चाहना पुरा गरिदिन सक्दैन अनि यहाँबाट के हुन्छ? समस्या जन्मिन्छ। अब यो समस्या जन्मिसकेपछि कस्तो किसिमको असर निक्लिन्छ भने यो देखाउन नमिल्ने मान्छेलाई, आज मेरो श्रीमतीसँग साह्रै झगडा भयो, ठ्याकठुक भयो, म यो भयो त्यो भयो, म यस्तो डिप्रेसनमा छु भनेर भन्दै हिँड्न पनि नमिल्ने, अनि भित्रभित्र गुम्सिने किसिमको पीडा हो कि यो। जब पीडालाई पोख्ने वातावरण पाइन्छ भने मन हल्का हुन्छ र त्यसले रोग निम्त्याउने सम्भावना कम हुन्छ। जबकि तपाईँ पीडा पोखिदिनुहुन्छ, आँखाबाट आँसु निकालिदिनुहुन्छ भने तपाईँलाई के हुन्छ? मन भारी हुँदैन, मन हल्का हुन्छ। अनि त्यसपछि के हुन्छ? तपाईँलाई रिल्याक्स फिल हुन्छ र तपाईँलाई रोग लाग्दैन, तपाईँ डिप्रेसनमा जानु पर्दैन। जब पीडा तपाईँको भित्र गुम्सिरहन्छ गुम्सिरहन्छ अनि पीडा गुम्सिँदै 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 जान्छ, पाक्दै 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 जान्छ र त्यसैले तपाईँलाई डिप्रेसनमा पुर्याइदिन्छ। त्यस कारणले गर्दा यो भित्र गुम्सिने किसिमको रोग हो क्या। डक्टरलाई गएर डक्टर मेरो चाहिँ यहाँ एक्सरे गरेर हेरिदिनुहोस् त मलाई के भएको भने डक्टरले मरिगए पनि थाहा पाउँदैन तपाईँको श्रीमान र श्रीमतीको झगडा पऱ्यो भनेर है। त्यो तपाईँलाई मात्र थाहा हुने कुरा हो, श्रीमान र श्रीमतीलाई मात्रै थाहा हुने कुरा हो। त्यस कारणले गर्दा यो गुम्सिने रोग हो, रोग नै हो फेरि यो है, रोग यो फेरि महाको खतरा रोग हो। तपाईँलाई डिप्रेसनमा पुर्याइदिएर सुसाइड गर्न सक्ने अवस्था पनि सिर्जना गरिदिन्छ। जब श्रीमान र श्रीमती बिच समस्या हुन्छ नि, यसले तपाईँलाई कि डिभोर्स गराइदिन्छ, सम्बन्ध बिछोड गराइदिन्छ, डिभोर्स हुन सकेन भने तपाईँलाई सुसाइड गराइदिन सक्छ, सुसाइड भएन भने मारपिट गराउन सक्छ, हानाहान गराउन सक्छ, कुटाकुट गराउन सक्छ, बच्चालाई च्याचा चुचु पारेर खेदाइदिन सक्छ। त्यो किसिमको एकदमै डेन्जरस किसिमको रोग हो यो। त्यस कारणले गर्दाखेरि यो गुम्सिनु भनेको धेरै ठुलो चुनौती हो समाजको लागि। जब समाजमा पारिवारिक समस्या बढ्दै जान्छ नि, श्रीमान र श्रीमतीको समस्या बढ्दै जान्छ, यसले देश प्रगतिको पुरै बाटो बन्द गरिदिन्छ कि। जब एउटा श्रीमान र श्रीमती झगडा भएर डिप्रेस भएर बाहिर निस्कियोस् त अफिसमा काम गर्न जाँदाखेरि ऊ जतिखेर नि यस्तो हुन्छ उसको एक्सप्रेसन, टाउको सिधा पारेर चाहिँ गर्वका साथ काम गर्नै सक्दैन उसको। किन जब डिप्रेस हुन्छ उसको टाउको तल निहुरिन्छ, तल निहुरिन्छ, उसले राम्रो प्रेजेन्टेसन दिनै सक्दैन सोसाइटीलाई, प्रेजेन्टेसन उसको मरेर जान्छ, उसको क्रिएटिभिटी डाउन हुन्छ, उसको इनर्जीको लेभल डाउन हुन्छ, शरीरको जुन लाइट हुन्छ उसको चमक हुन्छ त्यो सबै खसेर जान्छ, अनुहार पनि डिम देखिन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ यसले विकराल असर गर्छ समाजलाई। समाजको अहिले सबभन्दा एकदम भाइरल भन्ने हो भने एकदम भाइरस हो यो। यो भाइरसलाई चाहिँ किल गर्नुपर्छ कि मार्नुपर्छ, एन्टिभाइरस ल्याउनुपर्छ यसको लागि।
अब यी सबै कुराहरूलाई चाहिँ नियन्त्रण कसरी गर्न सकिन्छ?
ओके, अब यस्तो नियन्त्रण गर्ने भन्नाले यसको यो श्रीमान र श्रीमती बिचको समस्यालाई समाधान गर्ने कुनै सफ्टवेयर छैन, कुनै औषधि छैन है, कुनै इन्जेक्सन छैन। श्रीमान र श्रीमती बिच साह्रै झगडा पऱ्यो भनेर डक्टरले इन्जेक्सन लगाइदिएर झगडा कम गरिदिने इन्जेक्सन पनि छैन, यसको कुनै औषधि छैन। यसको समाधान भनेको एउटै छ, त्यो हो विचार, विचार, विचार। चेन्ज your self, आफूलाई चेन्ज गर्नुहोस्, विचारलाई चेन्ज गर्नुहोस् है। अब यसको एकदमै मिठो एक दुईवटा सोलुसन बताउँछु। यो जुन सोलुसन तपाईँहरूले मनन गर्न सक्नुभयो भने श्रीमान श्रीमतीमा डेफिनेटली हामी प्राउडका साथ हामी गर्व गर्न सक्छौँ यो च्यानलबाट कि मान्छेहरूको धेरैको समस्याको समाधान भएछ। नम्बर 1, अघि मैले जुन सुरुमा भने, जब तपाईँले उसलाई श्रीमतीको नजरमा हेर्नुहुन्छ त्यहाँ समस्या छ, जब तपाईँ श्रीमानको नजरमा हेर्नुहुन्छ त्यहाँ समस्या छ है। जब तपाईँले उसलाई गर्लफ्रेन्डको नजरमा हेर्नुहुन्छ समस्या घटेर आउँछ, बोयफ्रेन्डको नजरमा हेर्नुहुन्छ समस्या घटेर आउँछ। ऊ मेरो श्रीमती होइन ल, समाजलाई देखाउनको लागि मैले श्रीमती बनाएको हो, सिन्दुर हाल्या हो, मेरो समाजको लागि मैले श्रीमती बनाएको, तर मेरो गर्लफ्रेन्ड हो। भावनात्मक रूपमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भइदिँदा के हुन्छ? भावनात्मक रूपमा समाजले हामीलाई श्रीमान श्रीमतीकै रूपमा हेर्छ, तर एक्ज्याक्टली हामी जुन भित्र छौँ नि त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि। गर्लफ्रेन्डले बोयफ्रेन्डलाई नभेट्दा कति छटपट्टि हुन्छ होइन?
अब त्यस्तो नभएर अरेन्ज म्यारेज भएको छ भने कसरी गर्लफ्रेन्ड सोच्ने त?
अनि एरेन्ज पछि लभ पर्दैन, अब पार्ने कि लभ पार्ने यहाँ।
त्यो त पर्छ।
अब अर्को सोल्युसन हेर्नुहोस्, जस्तै अघि मैले विचारको कुरा गरेँ, अब बिहे भयो तपाईँहरूको, अब श्रीमान र श्रीमतीको रिलेसनलाई हेल्दी बनाउनको लागि एउटा रिसर्च पनि भएको थियो विदेशमा, त्यो नेपाली रिसर्च होइन, त्यो विदेशी रिसर्च, अमेरिका सम्भवतः अमेरिकन रिसर्च हो, एकजना डक्टरले रिसर्च गरेका थिए। मान्छेको लाइफको कालमा सबै पीडाबाट मुक्त हुने, मानसिक पीडाबाट, इभन शारीरिक पीडा पनि कम हुने टाइम है, मान्छेको लाइफको कालखण्डमा एउटा कालखण्ड छ क्या, त्यो कुन कुन कालखण्ड हो तपाईँलाई थाहा छ?
थाहा छैन।
त्यसलाई भन्छ हनीमुन पिरियड। ख्याल गर्नुहोस्, याद गर्नुहोस् है, मान्छेको हनीमुन पिरियडमा चाहिँ उसलाई दुःख भन्ने चिज कमै हुन्छ, उसलाई टेन्सन भन्ने चिज कमै हुन्छ, किनकि हनीमुन टाइममा ऊ हस्बेन्ड वाइफ एकअर्कामा सेलिब्रेसन गरेर हुन्छन् कि। जुन बिहेपछिको एक महिनाको हनीमुन पिरियड हुन्छ नि, त्यो हनीमुन पिरियडमा श्रीमान श्रीमती हेर्नुहोस् त कति खुसी देखिन्छन्, बाब्बा बाब्बा। यो रिसर्च भएको छ, यसलाई हनीमुन इफेक्ट भनेर बुक पनि निक्लिएको छ। हनीमुनको प्रभाव के हुन्छ त मान्छेको जीवनमा, श्रीमान श्रीमतीको जीवनमा हनीमुनको इफेक्ट पोजिटिभ छ। हनीमुनले के गर्छ? मान्छेलाई हरेक किसिमको हिलिङ गर्छ। त्यस कारणले गर्दा ए बाबा जब रिसर्चै भइसकेको रहेछ, त्यसको त प्रुभ नै आइसकेको रहेछ, किताबै निस्किसकेको रहेछ भने अब हाम्रो जीवनलाई श्रीमान श्रीमतीले जहिले हनीमुन मनायो हुँदैन भने तनाव कम हुन्छ, झगडा कम हुन्छ। अब हेर्नुहोस्, त्यसको लागि विचार चेन्ज गर्नु पर्यो, मन बनाउन सक्नु पर्यो कि। दिनभरि काममा थाकेर आयो के भयो त, राति हाम्रो हनीमुन हो। रातभरि काममा थाकेर आएर के भयो त, बिहान हाम्रो हनीमुन हो, होइन? जब तिमीलाई भेट्छु प्रिय प्रिय म, तब हाम्रो हनीमुनै हो। जब तिमीलाई देख्छु प्रिय, तिमी मेरो हनीमुनै हो। त्यस कारणले गर्दा हनीमुन पिरियडमा के हुन्छ भन्दाखेरि दुखाइ कम हुन्छ, मानसिक शारीरिक। त्यस कारणले गर्दा आफ्नो श्रीमान श्रीमतीको सम्बन्धलाई चाहिँ सधैँ हनीमुन जस्तो बनाउनुहोस्। र अर्को एउटा थेरापी छ जसलाई हग थेरापी भन्छ। एटलिस्ट श्रीमान र श्रीमतीको सम्बन्धलाई राम्रो बनाउनु छ भने दिनको 14 चोटि हग गर्नुपर्छ। एउटा रिसर्चले प्रुभ गरेको छ, दिनको 14 चोटि। हेर्नुहोस् है, बिहान उठ्यो प्रिय भनेर झ्याप्प अङ्गालो हाल्यो, केही जान्छ तपाईँको? केही बिग्रिन्छ? अब भनौँ यो गर्दाखेरि प्रेम बढ्छ कि हट मलाई अँगालो नहाल भन्छ। मलाई बताउनुहोस्, अँगालो हाल्दा आफ्नो श्रीमतीलाई प्रिय भनेर अँगालो हाल्दाखेरि श्रीमतीलाई रिस उठ्छ कि श्रीमतीले गाली गर्छिन्? प्रेम बढ्छ, डेफिनेटली प्रेम बढ्छ। अँगालो हाल्नुभयो प्रिय, अँगालो हालिसकेपछि अझै पुगेन, अझै अँगालो हाल्छु। यो थेरापी हो, थेरापी। श्रीमान श्रीमतीको सम्बन्धलाई राम्रो बनाउनु छ भने नि यो थेरापी एकदमै पावरफुल थेरापी हो। अफिस जाने बेलामा टक्क फेरि अँगालो हाल्नु, म अफिस जाँदैछु मलाई कुरेर बस, अथवा तिमी पनि अफिस जान्छौ काम गरेर बस, हामी फेरि बेलुका चाँडो भेट्नुपर्छ ल काम सकेर, मलाई कुरेर बस ल, ठ्याक्क हग गर्नुहोस्। त्यो के हुन्छ भने साइकोलोजीलाई के गर्छ त्यसले, शरीरमा हुने जुन फ्लक्चुएसन छ नि, डिप्रेसनको फ्लक्चुएसन, त्यो तपाईँको शरीरमा हुने विभिन्न केमिकल रियाक्सनलाई चाहिँ त्यसले पोजिटिभ वेमा ढालिदिन्छ क्या, पोजिटिभ वेमा ढालिदिन्छ। अनि त्यसपछि के हुन्छ भने तपाईँको बडी र तपाईँको श्रीमतीको बडी पोजिटिभली अट्याच हुने एउटा इन्भाइरोमेन्ट बनिरहन्छ। अनि श्रीमान श्रीमतीको पोजिटिभ वेबाट जब पोजिटिभ वेबाट बडी टच हुन्छ भने के गर्छ भने एकअर्काको बडीलाई चाहिँ पोजिटिभली नै उनीहरूले अब्जर्भ गरिरहेको हुन्छ। त्यस कारणले गर्दा एटलिस्ट श्रीमान श्रीमती दिनमा 14 चोटि हग गर्नुहोस्। हग गरेर पनि पुग्दैन भने बेला बेलामा चुम्बन गर्नुहोस्, किस गर्नुहोस्, अनि बेला बेलामा फोन गर्नुहोस्। र अर्को कुरा एकदमै इम्पोर्टेन्ट ख्याल गर्नुपर्ने कुरा के छ भन्दा, यदि तपाईँ आफ्नो श्रीमतीलाई अनकन्डिसनल प्रेम गर्नुहुन्छ भने है, अब मलाई एकछिनमा सोध्नु होला फेरि अनकन्डिसनल लभ भनेको के हो, कसरी हुन्छ भनेर, त्यो पनि म बताउँछु है। अनकन्डिसनल प्रेम गर्नुहुन्छ भने यति बुझ्नुहोस् कि I love you The way you are. तिमी जे छौ त्यही नै म प्रेम गर्छु, तिमी जे छौ म त्यही नै स्वीकार गर्छु। तिमी मलाई कुट, म कुटेकै स्वीकार गर्छु, किनै जान्छ र। श्रीमतीले छुच्ची भएर गाली गरिदिँदाखेरि ए बाबा तपाईँको घरै ढल्ने त होइन नि, श्रीमानले एकचोटि गाली गर्दा तपाईँको घरै पल्टिनु त होइन नि, तपाईँ मरि नै हाल्ने त होइन। गाली गऱ्यौ ठिक छ, गर नि त गर, तिमी गाली गर म सुन्छु, अनि एकछिनपछि म गाली गर्छु अनि तिमी सुन नि फेरि। किनै बिग्रिन्छ? श्रीमान र श्रीमतीको सम्बन्ध हो, बाहिरको मान्छेले त आएर गाली गरेको छैन नि त तपाईँलाई, के अहिले गएर चाहिँ प्रतिकार गरिहालौँ। श्रीमान र श्रीमतीको सम्बन्धलाई राम्रो बनाउनु छ भने I love you the way you are. तिमी जस्तो छौ त्यही नै म स्वीकार्छु। तिमी मेकअप गरेर नक्कल पारेर हिँड्छौ भने पनि मलाई ठिकै छ, गर, तिमीलाई खुसी लाग्छ भने म स्वीकार्छु। तिमी मेकअपै गर्दैनौ, कपालै जिग्रिङ्ग पारेर हिँड्छौ भने पनि what ever you like, म स्वीकार्छु, म प्रेम गर्छु तिमीलाई। त्यसलाई स्वीकार्नुहोस् र उनले जे गर्न चाहन्छ त्यसलाई एप्रिसिएट गर्नुहोस्। श्रीमानले जे गर्न चाहन्छ श्रीमतीले त्यसलाई मोटिभेट गर्नुहोस्, श्रीमतीले जे गर्न चाहन्छ मोटिभेट गर्नुहोस्। नत्र के हुन्छ थाहा छ? यदि एकअर्कालाई मोटिभेट गर्न सकिएन, एकअर्कालाई स्वीकार गर्न सकिएन भने नि, एउटा जोक भन्छु सुन्नुहोस् है त। एउटा श्रीमान रहेछ, आफ्नो श्रीमतीलाई जहिले पनि किचकिच गर्ने, किचकिच गर्ने, किचकिच गर्ने, यसो नगर, उसो नगर, यो नगर, त्यो नगर, ए के पकायो खाना, नुन बढी हालेछ, के भयो मसला बढी हालेछ, के भयो तेल बढी हालेछ, ए खाँदिनँ यस्तो के, यो बानी चाहिँ यस्तो रहेछ श्रीमानको। अनि एक दिन चाहिँ मन फर्केर आएछ कि श्रीमानको, अनि श्रीमतीलाई, प्रिय मैले तिमीलाई यति धेरै किचकिच गर्छु, यति धेरै तनाव दिन्छु, यति धेरै टेन्सन दिन्छु, तिमीलाई पनि त मप्रति रिस उठ्छ होला, रिस फर्काउन मन लाग्छ होला, तर तिमी सधैँ चुप लागेर बस्छौ, अनि मसँग प्रतिकार गर्न मन लाग्दैन, तिमीलाई रिस उठ्दैन? अनि श्रीमती उठ्छ नि, किन नउठ्ने, अनि बदला लिन मन लाग्दैन? लाग्छ नि, किन नलाग्ने। अनि मसँग जब रिस उठ्छ अनि तिमीलाई बदला लिन मन लाग्छ, तिमीले के गर्छौ त, कसरी आफूलाई शान्त गर्छौ? अनि श्रीमतीले भन्छ, म तपाईँको टुथब्रसले टोइलेट सफा गरिदिन्छु क्या। यही हुन्छ फेरि हेर्नुहोस्, जब श्रीमान र श्रीमतीले एक अर्कालाई सपोर्ट गर्न सकिएन भने नि, त्यो कतिखेर चाहिँ म प्रतिकार गरौँ, बदला लिउँ भन्ने एक अर्कामा भावना जागिरहन्छ र साइलेन्ट किसिमको बदलाको भावना त्यहाँ जागिरहन्छ। अनि डाइरेक्ट बदला लिएको भन्दा साइलेन्ट बदला एकदम खतरनाक हुन्छ, याद राख्नुहोस्। साइलेन्ट बदला एकदमै खतरनाक हुन्छ। त्यस कारणले गर्दाखेरि जे गर्नुहुन्छ आफ्नो श्रीमान श्रीमतीलाई जे गर्न चाहन्छ गर्नु दिनुहोस्। Unconditional love the way you are.
तपाईँले अघि भन्नुभएको थियो होइन, अनकन्डिसनल लभ भन्नाले चाहिँ के बुझिन्छ?
Unconditional love भनेको जस्तै अनकन्डिसन, जहाँ कुनै पनि किसिमको कन्डिसन अप्लाई हुँदैन त्यसलाई अनकन्डिसनल लभ भनिन्छ। अब फ्यामिलीभित्र चाहिँ सबैले म अनकन्डिसनल लभ गर्न चाहन्छु भन्छ, तर अनकन्डिसनल लभ हुन सक्दैन कि। जब मैले भने नि श्रीमान र श्रीमती भन्ने त्यहाँ शब्द जोडिने बित्तिकै त्यहाँ धेरै किसिमको टर्म एन्ड कन्डिसनहरू आइदिन्छ। हुन्छ, तपाईँ आफ्नो आमा बुवाको अगाडि श्रीमान श्रीमती भइदिनुहोस्, समाजको लागि श्रीमान श्रीमती भइदिनुहोस्, तर तपाईँको सम्बन्ध चाहिँ श्रीमान श्रीमतीको नबनाउनुहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्डको बनाउनुहोस् है। अब अनकन्डिसनल लभ भनेको जस्तै मैले भने तिमी जे गर्छौ म त्यही स्वीकार्छु होइन, म जे गर्छु त्यही तिमी स्वीकार गर चाहिँ भन्नुभयो भएन। फेरि अनकन्डिसनल लभमा मलाई तिमीले स्वीकार गर होइन कि त्यो कन्डिसन दिएको भयो, मलाई तिमीले झेल, म जे छु त्यसलाई स्वीकार गर, त्यो कन्डिसन भयो, त्यहाँ कन्डिसन अप्लाई नहोस्। तिमी जे गर्छौ त्यो म स्वीकार्छु। अनि अनकन्डिसनल लभमा एउटा फर्मुला के हुन्छ भने जस्तै त्यहाँ जजमेन्ट हुँदैन क्या। जस्तै श्रीमतीले मलाई केही कुरा भनिरहेको छ भने नि, केही कुरा भनिरहेछ नि, त्यसलाई हामी जजमेन्ट गर्न थालिन्छ क्या। उनले भनेको कुरा सही हो कि गलत हो, उनले राम्रो कुरा भनिन् कि नराम्रो कुरा भनिन्। जब तपाईँ उनलाई जजमेन्ट गर्न थाल्नुहुन्छ नि, तर्क वितर्क गर्न थाल्नुहुन्छ उनको कुरामा, अनि त्यसपछि त्यहाँ प्रब्लम हुन्छ। जेसुकै भने पनि सुनेर बस्नुहोस् न, उनले भनेको कुरालाई सुन्नुहोस् तर त्यसलाई लजिक नदिनुहोस्। लजिक जब हामी परिवारभित्र श्रीमतीले भनेको कुरा श्रीमानले सुनेर त्यसमा लजिक, आफ्नो लजिक लगाउन थाल्छ, अनि लजिक लगाएपछि त्यो लजिक के हुन्छ, तपाईँको जीवनको कन्डिसन र मेरो जीवनको कन्डिसन त युनिक हो, डिफ्रेन्ट हो, मिल्दै मिल्दैन। अनि के हुन्छ, तिमी त गलत हो, तिमीले गलत कुरा भनिरहेछौ, इभन सी is right, उसले सही कुरा भनिरहेछन्, उसको एङ्गलबाट त उसले सही कुरा भनेको हो नि त, तपाईँको एङ्गलबाट पो त्यो गलत भयो त। तपाईँको लागि यो पूर्व दिशा हो भने मेरो लागि त्यो पश्चिम दिशा हो। तपाईँ पूर्व फर्किँदै हुनुहुन्छ भने म पश्चिम फर्किरहेको छु। तपाईँको र मेरो विचार, तपाईँको र मेरो एङ्गल फरक हुन्छ कि लाइफको, जीवनको, सबैको जीवनको एङ्गल, जीवन बाँच्ने शैली फरक हुन्छ कि।
त्यस कारणले गर्दाखेरि तपाईँ पनि सही हो, म पनि सही हो, त्यसलाई एक्सेप्ट गर्नुहोस्, स्वीकार्नुहोस्। अनि श्रीमतीले भनेको कुरामा लजिक दिएर होइन तिमी पश्चिम फर्केको छौ, म पूर्व फर्केको छु किसिमले लजिक दिन थाल्यो भने त्यहाँ प्रब्लम हुन्छ। त्यस कारणले गर्दा अनकन्डिसनल लभमा लजिक हुँदैन, त्यहाँ विचार हुँदैन, त्यहाँ सुन्ने काम मात्रै हुन्छ, बुझ्ने काम मात्रै हुन्छ, तर त्यसलाई लजिक दिने काम हुँदैन। Love you the way you are, त्यो हुन्छ।
अब अन्तमा चाहिँ होइन, श्रीमान श्रीमतीसँग मात्रै नभई सम्पूर्ण के आफन्त साथीभाइहरूसँग सदैव सम्बन्ध सुमधुर बनाउनको लागि के गर्न सकिन्छ, त्यस्तो कुनै टिप्सहरू छ?
जस्तै आज त हामीले विशेष श्रीमान श्रीमती बिचमा सम्बन्ध कसरी सुमधुर बनाउन सकिन्छ भन्ने विषयमा कुरा गरियो। अब साथीभाइसँग पनि सम्भवतः कस्तो हुन्छ भने जति पनि समस्या हुन्छ साथीभाइ, आफ्नो काम गर्ने सहकर्मी, प्रतिस्पर्धी सबैमा चाहिँ प्रब्लम कहाँ आउँछ?
आफन्त।
इगो है। इगोले गर्दा सबैभन्दा धेरै प्रब्लम आउने हो संसारमा। उसले यस्तो गरेको छ, मैले किन गर्न सक्दिनँ होइन? जस्तै उसले त्यस्तो गर्यो, बा यस्तो गर्यो, म पनि गर्नुपर्छ, इगो जेलियस हुन्छ नि। त्यो इगोले गर्दा हो, इगो त चाहिन्छ मान्छेलाई प्रगति गर्नको लागि। विदाउट इगो मान्छेले प्रगति पनि नगर्ला होइन। प्रगति गर्न इगो चाहिन्छ, तर इगो कस्तो हो भने इगो भनेको तपाईँको गोप्य अङ्ग हो जस्तो लाग्छ कि शरीरको, त्यसलाई चाहिँ कट्टु लगाइदिनुपर्छ, पाइन्ट लगाइदिनुपर्छ, इगोलाई ढाकिदिनुपर्छ। इगो चाहिन्छ, इगो छ मान्छेमा, तर इगोलाई ढाक्नुहोस्। तपाईँप्रति मलाई रिस उठ्छ भने त्यो रिसको प्रतिकार यस्तो नगरेर यस्तो गरेर प्रतिकार गरे के हुन्छ होइन? जस्तै सपोज तपाईँ एकजना घरबाट बाहिर निस्किनु भयो, एउटा एक्सपेरिमेन्ट, घरबाट बाहिर निस्किनु बित्तिकै नचिनेको मान्छेलाई तपाईँलाई हरेक बाटोमा हिँड्ने नचिनेको मान्छेलाई नमस्कार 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 गर्नुभयो भने त्यो मान्छेले के गर्छ तपाईँलाई? नमस्कार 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 फर्काउँछ नि त, फर्काउँछ। अब यसको अपोजिट एक्सपेरिमेन्ट गर्नुहोस्, एउटा बाहिर निस्किनुहोस्, सबै बाहिर हिँड्ने मान्छेलाई चाहिँ मुक्का देखाउनुहोस्, जाने बित्तिकै गर्दा त्यो मान्छेले पनि के गर्छ तपाईँलाई? झ्याप्पै देखाइहाल्छ, झ्याप्पै कि भाग्छ कि झ्याप्पै देखाउँछ कि हानि नै हाल्छ वाक्कै तपाईँको हात उठाउनु पुग्नभन्दा पहिला। त्यस कारणले गर्दाखेरि ल अफ एट्र्याक्सनमा के हुन्छ, तपाईँले जे दिनुहुन्छ त्यही नै फर्किन्छ। साथीभाइहरूसँग सम्बन्ध सुमधुर बनाउनको लागि साथीभाइलाई तपाईँले जे गर्नुहुन्छ नि साथीभाइले पनि त्यही नै गर्छ। त्यस कारण be positive with positive attitude. इगोलाई काटिदिनुहोस्, इगोलाई चट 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 काट्नुहोस् या इगोलाई चाहिँ प्यान्ट लगाइदिनुहोस्, लुकाइदिनुहोस् अनि सम्बन्धलाई राम्रो बनाउनुहोस्।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँको प्रश्नको लागि र तपाईँहरूको जुन मसँग एउटा समन्वय जोडिदिनु भएको छ यो कुराकानीको लागि, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी लाइभ प्रतिक्रिया लिन्छौँ अर्को हप्तादेखि। स्क्रिनमा देखिरहनु भएको इमेल या मोबाइल नम्बरमा चाहिँ तपाईँले आफ्नो टेक्स्ट गर्न सक्नुहुन्छ। कुनै त्यस्ता प्रब्लम छन् तपाईँका फ्यामिली इस्युमा भने तपाईँको प्रब्लमको हामी सोलुसन लिएर आउँछौँ नेक्स्ट विकबाट। त्यस कारणले गर्दा तलको इमेल आइडी या भिडियोको कमेन्ट बक्समा या तल स्क्रिनमा देखिएको नम्बरमा तपाईँले आफ्नो प्रतिक्रिया लेखिदिनुहोस्। सायद तपाईँ नाम लेख्नुहोस् या नाम लुकाएर पठाउनुहोस्, नाम चेन्ज गरेर तपाईँको परिवारभित्रको हामी समस्याको समाधान, विशेष गरी श्रीमान श्रीमती बिचको समस्याको समाधान हामी लिएर आउँछौँ। हस्, thank you very much.
हरेक श्रीमान र श्रीमती बीच यस्तो समस्या हुन्छ। तपाईहरूका पनि यस्ता कुनै समस्या अथवा जिज्ञासा रहेका छन् भने हामीलाई इमेल अथवा म्यासेज मार्फत पठाउन सक्नुहुनेछ अथवा तल रहेको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूको समस्याको गोप्य रूपमा हामी सल्लाह दिने कोसिस गर्नेछौँ। हाम्रो सानो प्रयासले तपाईहरूको सम्बन्धमा सुधार आउँछ भने हामी खुसी हुनेछौँ। जिन्दगीलाई दुखी भएर होइन, खुसी भएर जिउनुहोस्। यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।